जय गोर्खा है। र आज हामी विशेष गरी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी है, साथै सिलगढीमा हुने है हाम्रो पहाड तराई चालक सङ्गठन, दार्जिलिङकै गोर्खा एकता चालक सङ्गठन, यहाँ हाम्रो दाजुको पहाड के भन्नु हिल तराई डुवर्स चालक सङ्गठन र अन्य धेरैवटा है हाम्रो गैर राजनीतिक सङ्गठनहरूलाई लिएर आज हामी विशेष गरी जुन दार्जिलिङमा वर्तमान ट्राफिक जामको समस्या बढेर गएको छ है, त्यो विषयमा हाम्रो दार्जिलिङको जनसाधारणलाई है जानकारी गराउनुको लागि आज हामी प्रेस भेला गरेको छौँ। र विशेष गरी हामीले यो जुन ट्राफिक जामको समस्यालाई लिएर हाम्रो दार्जिलिङको चालकहरूले आजभन्दा 15 साल अगाडिदेखि नै धेरैवटा कार्यहरू गर्दै आयौँ है। र त्यसमा हामीले सरकारद्वारा तोकिएको जुन नियमहरू छ सबै मान्यौँ है। अब एउटै नियम खालि हाम्रो दार्जिलिङको चालकहरूले मानेको छैनौँ, आँखा बन्द गरेर गाडी चला भन्ने खालि। किनभने राति आउनु भन्यो त्यो पनि मान्यो, यता गाडी नराख्नु भन्यो त्यो पनि मान्यो, वान वे लामो लामो गऱ्यो त्यसलाई सबैलाई मान्यौँ, गाडी कम्ती गर्नु त्यो सबैलाई मानेर लिँदा पनि आज किन ट्राफिक जाम चाहिँ सल्भ भएर जान्दैन भन्ने चाहिँ प्रत्येक पब्लिकको, प्रत्येक दार्जिलिङको मान्छेको एउटा जनगुनासो बढेर गएको छ। र आज चाहिँ हामीले के भन्दैछ भने हामीले गर्ने काम सबै हामीले गरिसक्यौँ, चालकहरूले मान्ने काम सबै मानिसक्यौँ है, डरले हो करले हो सबै मान्दा मान्दा पनि आज यो जुन ट्राफिक जामको समस्या सल्भ भएन। अब चाहिँ हामीले के भन्दैछ भने यो ट्राफिक जामको समस्या चाहिँ अहिले सबै हेरेर आउँदा चाहिँ सरकारले गर्दाखेरि चाहिँ ट्राफिक जाम भएर गयो, सरकारको व्यवस्था ठिक नभएकोले गर्दा चाहिँ ट्राफिक जाम भयो। र यसमा हामीले पूर्ण सबै कुरा लेखेर हामी दार्जिलिङको सम्पूर्ण सरकारी ओहदामा हुने साथै जो प्रतिनिधि हुनुहुन्छ हाम्रो जनप्रतिनिधि है, यहाँ हाम्रो जिटिएदेखि लिएर अब जितेर आउने संसददेखि जति एमएलएहरू हुन्छ सबैलाई हामी चढाउँदैछौँ र उहाँले यसलाई राम्रोसितले चिन्तन मनन गर्नुहोस्। र यो एक महिना आउने एक महिना चाहिँ उहाँहरूलाई हामीले टाइम दिँदैछौँ कि यो एक महिनाभित्रमा चाहिँ दार्जिलिङको सम्पूर्ण हाम्रो जति पनि बासिन्दाहरू छ उहाँहरूलाई चाहिँ उहाँहरूले एउटा ठोस है एउटा आउने दिनमा 1 साल 2 साल कति सालभित्रमा चाहिँ उहाँहरूले हामीलाई यो ट्राफिक जामबाट मुक्त गराउँछ, त्यसको चाहिँ हामीलाई जानकारी गराउनुपर्छ। यदि नगराएको खण्डमा जुलाईदेखि चाहिँ हामीले थुप्रै कार्यक्रम बनाएको छौँ, जस कार्यक्रममा चाहिँ हामीले धरनाहरूदेखि लिएर है अब के के गर्नुपर्ने है हामी त्यो पछि समयअनुसार बताउनेछौँ। र हामीले अब मैले यहाँ लामो बोलिरहनुभन्दा है यहाँ लेखेर दिएको छु है, अब म भोलिको न्युज पेपरतिर पनि प्रकाशित गरिदियोस् भनेर यहाँ भाइहरूलाई पनि भनेको छु। र यही विषयमा है मभन्दा सिनियर दाजुहरू हुनुहुन्छ है, उहाँहरूले पनि यो ट्राफिकलाई लिएर धेरै सालदेखि नै काम गरेको है। दाजु हामीले यो ट्राफिक राम्रो हुनुपर्छ, जनताले सुविधा पाउनुपर्छ है। तपाईँले मधेसतिर देख्नुहुन्छ नि है, सानो केही डिस्टर्ब भए पनि हामीलाई भारतको संविधानले दिएको जुन अधिकारहरू छ त्यो हननहरू भयो भन्छ। दार्जिलिङमा त त्यस्तो त बिहानदेखि उठेकोदेखि हाम्रो भारतको संविधानको त कुरै नगरे पनि भयो है, त्यस्तो हनन त के के भयो भयो है, न हामी राम्रो हिँड्नु पाउँछ, न राम्रो पानी खानु पाउँछ, न राम्रो हावा नै छ दार्जिलिङको। कुनै पनि व्यवस्था नहुँदा पनि दार्जिलिङको मान्छे चाहिँ मुख दर्शन भएर बसेको छ। अब चाहिँ अब त्यो समय सक्यो र हामी सम्पूर्ण पहाडको नेताहरू जसले चाहिँ यहाँ दार्जिलिङमा राजनीति गर्छ उहाँहरूलाई पनि हामीले एक महिनाको टाइम दिएको छौँ। हामी कुनै पार्टीको विरोधमा होइन, खालि यो व्यवस्थाको विरोधमा चाहिँ हामी आउने जुन जुलाईदेखि चाहिँ हामी सडकमा उत्रेको हुन्छौँ। र त्यो सडकमा उत्रिँदा पनि कसैलाई हानि हुने र हामीले कानुनको विरोधमा नगएर हामीले जुन भारतको संविधानले हामीलाई दिएको जुन हामीले पाउने अधिकारको लागि लड्ने जुन नियमहरू छ त्यो पालन गरेर चाहिँ हामी गर्ने एउटा निर्णय चाहिँ लिएका छौँ। धन्यवाद।
जुन चाहिँ
त्यो लेखेर दिएको चाहिँ आजभन्दा अगाडि पनि मैले हिमाली दर्पणमा 20वटा है तपाईँहरूले पढ्नुभयो है, यहीँबाट प्रकाशित गरेको। अब यहाँनिर लेखेर दिएकोमा चाहिँ हामीले चाहिँ मेन मेन कुराहरू चाहिँ के भने जुन एउटै खालि म भनिदिन्छु, यहाँ अब भनिराख्दा समय पनि लामो लाग्छ है। एउटा दार्जिलिङको मेरुदण्ड भनौँ है, यो नेसनल हाइवे है, राष्ट्रिय मार्ग भन्छ है, त्यो चाहिँ आजभन्दा कति साल अगाडि घोषणा भएको दार्जिलिङमा है, तर त्यो राष्ट्रिय राजमार्गको जुन मापदण्ड हुनुपर्ने है त्यो आजसम्म फुलफिल भएको छैन। तपाईँले इन्टरनेटतिर हेर्नुहोस् है, राष्ट्रिय मार्ग भनेको चाहिँ 30 फिट 33 फिट हुनुपर्दो रहेछ, 10 मिटर हुनुपर्दो रहेछ होइन। तर हाम्रो यो इन्डियामा चाहिँ कतिवटा नेसनल हाइवे चाहिँ 15 फिटको पनि रहेछ, तर हाम्रो दार्जिलिङको चाहिँ कति छ भने 7 फिटको पनि कोही जग्गामा छैन। र त्यसले गर्दा धेरै असुविधा हुँदा हुँदा पनि तपाईँहरूले देख्नुहुन्छ अहिले दार्जिलिङमा त्यो बाटोभन्दा ठुल्ठुलो गाडीहरू चलिरहेछ है, मोनोपोली एकदमै। अब त्यो गाडी चाहिँ कसले गर्दा चल्यो भन्दा जनताले गर्दा चल्यो, जनताको डिमान्ड हो भन्छ। अब जनताको डिमान्ड त हाम्रो छुट्टै रहेछ, गोर्खाल्यान्ड पनि हो, तर अब यो गाडीहरूले गर्दाखेरि चाहिँ जनतालाई सुविधाभन्दा ज्यादा असुविधा भएर गयो। यो सब चाहिँ चिन्तन मनन गरेर चलाउनु पर्ने हो। र यो सब हुँदा हुँदा पनि हामी एकदमै सहेर बस्यौँ। अब चाहिँ दार्जिलिङको चालक साथै दार्जिलिङको नागरिकहरूले चाहिँ यो सम्पूर्ण विषयमा चाहिँ जुन जुलाईदेखि चाहिँ एउटा कठोर कदम उठाउने निर्णय लिएको आज हजुरलाई यो च्यानल मार्फत जानकारी गराउँछु। साथै यो कुरालाई सघाउनुको लागि दार्जिलिङको जतिवटा पनि गैर राजनीतिक संस्थाहरू, समाजहरू हुनुहुन्छ है, अहिले हामी एउटा नम्बर दिन्छौँ, त्यो नम्बरमा सम्पर्क गरेर तपाईँ हामी सबै मिलेर हाम्रो यो पहाडको समस्यालाई चाहिँ समाधान गर्ने लक्ष्यतिर लाग्ने हुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
त्यो चिठीमा के सल्युसनहरू पनि हाल्नुभएको छ कि के
सल्युसनहरू आजभन्दा अगाडि पनि हालेको, फेरि पनि हालेको छ। आजभन्दा अगाडि हजुरले नै 20वटा सजेसन है हिमाली दर्पणमा प्रकाशित गर्नुभएको, त्यसमा आज आएर भर्खरै एउटा सभा डाकियो।
जस्तो कस्तो हाल्नुभएको
सभामा एउटै खालि उहाँहरूले सल्भ गरिदियो कि पार्किङ शुल्क 10 रुपियाँ घटाइदियो, बाँकी एउटा 20वटामा एउटा पनि गरेन। त्यसले गर्दा चाहिँ अब चाहिँ हामी मिटिङमा खालि होइन, अब इन रिटर्न लेखेर दिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा माग पनि हो। त्यो मिटिङमा चाहिँ हजुरहरूले एकदमै राम्रो, जसले पनि एकदमै राम्रो प्रकारले बात गरेर मिटिङ सकेर जान्छ। त्यसको 2 दिन 3 दिन बादमा चाहिँ सम्पूर्ण कुराहरू भुलेको चाहिँ दार्जिलिङमा देखेकोले गर्दा चाहिँ अब चाहिँ हामी इन रिटर्नमा माग्ने आजको सभाले चाहिँ हामीले निर्णय लिएको छौँ।
तपाईँहरू कति जस्तो संस्था छ?
यसमा हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी है, गोर्खा एकता चालक सरी सम्पूर्ण गर्दाखेरि चाहिँ अहिले भन्नुपर्दा चाहिँ हामीलाई हुन त सिक्किम हामीदेखि बाहिरको सिक्किमको भाइहरूले पनि भनेको छ, हो दाजु दार्जिलिङमा एकदमै समस्या भएको छ। सिलगढीको त डल्लै चालक भाइहरूले हामीलाई यहाँ तपाईँलाई मैले अहिले फोनमा देखाउनु पर्ने हो है, सबैले लेखेर पठाएको छ कि तपाईँ दार्जिलिङको जुन संस्थाहरूले उठाएको कदममा चाहिँ हामी सम्पूर्ण चालकहरूको चाहिँ यसमा सहयोग हुन्छ भनेर चाहिँ मैले नै भनेको छु। तपाईँहरूले हामीलाई इन रिटर्नमा अदरवाइज भोइस मेसेज पठाउनु भन्दा मेरोमा अहिले नभनेको नि 30-40वटा भोइस मेसेज अलरेडी आइसकेको छ है। त्यसरी नै यहाँ हाम्रो गैर राजनीतिक सङ्गठनको यहाँ भाइहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्दैछ, समाजहरूले पनि भन्दैछ, यो चाहिँ हामीमाथि एकदमै दमन भयो। यो होइन ट्राफिक जामलाई खालि हामीले हेर्नु भन्दैन, हामीलाई चाहिँ एकदमै दमन भयो भन्नेमा चाहिँ गएकोले गर्दा चाहिँ यसलाई सम्पूर्ण पहाडको मानिसहरूले सकाएको छ र सकाउने वचन पनि दिएको छ।
यो विषय लिएर
सुन्नुहोस् न दाजु, अब सरकार त अब फेलियरै छ यो ट्राफिकमा होइन, हामीले देख्दैछौँ फेलियर, तर कतै कहीँ लाग्दैन हाम्रै चालक दाजुभाइको पनि यसमा अलिकति फेलियर जस्तो लाग्दैन, किनभने जहाँ पायो त्यहीँ गाडी घुमाउँछ, अलिक खाली जग्गा देख्नु न गाडी राखिएको छ, हाम्रो कतै हाम्रो दाजुभाइको पनि अलिक कमी लाग्दैन तपाईँलाई?
होइन, हामीले एक्सेप्ट गरेको छ, हाम्रो चालकहरूले पनि गल्ती छ भनेर यसमा पनि लेखेको छौँ, हाम्रो चालकहरूको छ गल्ती, तर व्यवस्था ठिक हो भने त चालकहरूले मान्छ नि, तर व्यवस्था नै ठिक नभएकोले गर्दा चाहिँ चालकहरूलाई पनि अब त्यो मजबुरी भनौँ, अब त्यो आदतै भइसकेको हो है। र हामीले चाहिँ यहाँनिर यो भनेको छैनौँ कि चालकहरूले गल्ती गरेनौँ, चालकहरूको पनि छ गल्ती, तर चालकको भन्दा चाहिँ ज्यादा चाहिँ सरकारको गल्ती आज चाहिँ आएर सरकारको गल्ती अब देख्नमा आयो। मैले अघि भनिहालेँ तपाईँलाई, चालकलाई त जे भन्यो त्यो डल्लै माने नि त चालकले त होइन, राति गाडी चला त्यो पनि माने, उही जङ्गलमा गाडी पार्किङ गर भने अहिले हेर्नु जानुभयो भने हाम्रो जति पनि पानीको गाडीहरू छ जङ्गलमा पार्किङ गर्छ, त्यो पानीको गाडी चलाउने भाइहरू सुकेर यत्रो यत्रो भइसक्यो, किनभने दिउँसो गाडी चलाउनै पाउँदैन, बिचराहरू कति बेला सुत्नु है, कति बेला घर जानु, त्यस्तो अवस्थामा पनि उहाँले दार्जिलिङलाई सेवा दिइरहेछ। र पनि कतिजना हाम्रै ट्राफिकको कति उच्च अधिकारीहरूले नराम्रो शब्दहरू बोल्यो भनेर मलाई कम्प्लेन गर्छ है, र हामीले केही गर्नु सकेको छैन। र यो सब हुँदा हुँदा पनि यो चाहिँ एकदमै अन्तिम हाम्रो विकल्प कि आउने जुलाईदेखि चाहिँ हामी एउटा ठुलै प्रकारले केही गर्ने, सबैलाई लिएर गर्ने भनेर चाहिँ सोचेर आज प्रेस भेला गरेको।
यो चिठी भोलिसम्म लेख्नुभएको छ तपाईँहरूले?
जुन चाहिँ तपाईँले एनएच नेसनल हाइवे कुरा गर्नुभयो नि, 7 फिट मात्रै छ हाम्रो, र एनए हाइवेमा त म्याक्सिमम् इन्क्लोज गरेर बाटो इन्क्लोज भएको छ नि, भनेपछि त्यसले पनि डिस्टर्ब भइरहेको हुन्छ, त्योहरू भत्काउनुपर्छ भन्ने, त्यो घरहरू पनि भत्काउनुपर्छ भन्ने पटेको।
त्यो एकदमै डिस्टर्ब होइन, हाम्रो भत्काउनुपर्छ। हाम्रो भनाउनुको मतलब चाहिँ यो हो कि सरकारले मापदण्ड अनुसार हामीलाई बाटो दिनुपर्छ। उसले कसरी दिन्छ त्यो उसको जिम्मेवारी हो, घर भत्काएर दिन्छ कि पिलर लगाएर बाटो चौडा गर्छ उसको जिम्मेवारी हो नि त। त्यो चाहिँ मेरो पाउनुपर्ने मौलिक अधिकार पनि हो होइन। तर अब दार्जिलिङमा आज होइन, अब यो ट्राफिकको लागि मै खालि बोलेको झन्डै 18देखि 20 वर्ष भइसक्यो। लु सालमा एक एकवटा सानो सानो काम गरिदिएको भए पनि मैले पत्रमा पनि त्यही लेखेको छु, यो चाहिँ सरकारले सालमा 20 रुपियाँ खर्च गरेको भए पनि आज हाम्रो दार्जिलिङको ट्राफिकको समस्या यत्रो ठुलो भएर जान्दैन थियो।
र यसले गर्दा चाहिँ यो हामी चाहिँ के भन्छ भने केन्द्र सरकार, राज्य सरकार र क्षेत्रीय तिनैवटा सरकारको फेलियर हो। तिनैवटा सरकारले चाहिँ हामीलाई भन्दाखेरि यो सम्पूर्ण पहाडलाई चाहिँ हेलचेक्रा गरेकोले गर्दा चाहिँ आज ट्राफिक चाहिँ यो अवस्थामा आयो है। अस्तिसम्म ट्राफिक जाम भन्ने अब त लक भन्नु पऱ्यो नि, किनभने लकै भइसक्यो नि त, एकदमै डरलाग्दो प्रकारले भयो। र यो पनि हामीले दार्जिलिङको अन्य राजनीतिक दलहरू भयो, अरू पब्लिकले योलाई पनि सिरियसली लिएन भने चाहिँ दार्जिलिङमा चाहिँ हामी नबस्दा पनि भयो है। र यसमा हामीले त्यो होटेलहरूको पनि लेखेको छौँ, अस्तिको मिटिङमा पनि भन्यौँ हामीले, होटेलले चाहिँ किन पार्किङ बनाउँदैन। मैले अस्ति नै यो प्रेसमा पनि भनेको थिएँ, एउटा होटेलले चाहिँ बाटोमा गाडी राखेर बिजनेस गर्दा चाहिँ उसलाई इयरली 15 लाख रुपियाँ नाफा हुन्छ, किनभने उसले दुईवटा रुम तोड्यो भने कमसेकम 15 लाख रुपियाँ चाहिँ उसलाई लस हुन्छ। तर सरकारले बाटोमै गाडी राखेर उसलाई बिजनेस गर्नु दिएन, किन तोड्छ होइन? यस्तो अवस्थाहरू दार्जिलिङमा छ र यसलाई चाहिँ ध्यान नदिएकोले गर्दा चाहिँ हामीले जुन जुलाईदेखि चाहिँ ध्यान दिनु नै पर्छ, गर्नु नै पर्छ भन्ने चाहिँ एउटा ठुलो आवाज उठाउने चाहिँ हामीले निर्णय लिएको छौँ। धन्यवाद।
एक दुईवटा सजेसन, एक दुईवटा भन्ने छ, के के गर्नु
अच्छा, सजेसनमा है, अच्छा यहाँ हाम्रो दाजुले पढेर भनिदिन्छ नि ल।
च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम सम्मान जनाउँदै आज हामी यो पार्किङ दार्जिलिङमा जुन चाहिँ पार्किङको समस्या छ यही विषय लिएर हामीले एउटा प्रेस रिलिज गरेर यो कुरोलाई अगाडि बढाउनुपर्छ भनेर हामी जम्मा भएको हो। र विशेष गरी दार्जिलिङको यो समस्या आज होइन, धेरै पहिलेदेखि हो। समयमा नै सरकारले ठिकसँगले यसलाई एउटा राम्रो व्यवस्थित तरिकाले सबै कुरो गर्दै आएको भए आज यो समस्या उत्पन्न हुन्थेन। ट्रेनको लाइन हेर्नुहोस्, आज त्यो अङ्ग्रेजको टाइमको जुन चाहिँ बनाएको ट्रेनको लाइन अझै पनि त्यही लाइनमा त्यही लाइनहरू छ। त्यसलाई अलिकति आधुनिक तरिकाले ढङ्गले त्यसलाई अलिकति संशोधन गर्ने कामहरू पनि भएको छैन। राष्ट्रिय राजमार्गको त्यति बेलै नापदण्ड जति बेला यो घरहरू बनिएको थिएन त्यति बेलै त्यो बाटोको एरियामा एउटा नापजोप गरेर त्यो एरिया छुटाउनु पर्ने जिम्मेवारी सरकारको हो। र यो सबै कुरो सरकारकै गल्तीहरू हामी देख्छौँ। र अघि हाम्रो यहाँ प्रश्न
बाटो रोकेर घर बनाउनु चाहिँ सरकारको जिम्मेवारी हो।
होइन, त्यति बेलै अब यो बाटो रोकेर घर बनाउनु होइन, त्यति बेला यो बाटोको एरिया भनेर चाहिँ पिलर गाडेर चाहिँ त्यो जमिन यो बाटोको एरिया भनेर छुट्याइदिइसकेको भए त मान्छेले घर बनाउँथेन नि त। सरकारले त्यो समयमा चाहिँ किन गरेन? त्यति बेला पनि त सरकार थियो, कुनै न कुनै पार्टी थियो, कसैले यहाँ शासन गर्दै थियो, यो क्षेत्रलाई अगाडि चलाउने कामहरू गर्दै थियो। भनेपछि गल्ती चाहिँ यहाँ सरकारकै मानिन्छ। र अब यो दार्जिलिङ एउटा पर्यटक स्थल हो, पर्यटन स्थल। यहाँ बेकारी अब दिनदिनै काम कुरोहरू छैन, भाइ बहिनीहरूले कामधन्दा नभएकोले गर्दा पढेको शिक्षित भाइ बहिनीहरूले गाडी किनेर आफ्नो जीविका चलाइरहेको छ। अब पार्किङ गर्ने स्थल गाडी राख्ने जग्गा नभएपछि बाटोमा गाडी राख्नु कर लाग्दैछ। यो पार्किङ गर्ने जग्गा कसले बनाउनु पर्ने, किन भएन? अब यो पर्यटक स्थलहरू छ, दिनदिनै खण्डरको रूप खण्डर जस्तो भइसकेको छ। तपाईँहरूले हेर्नुहुँदैछ अहिले रक गार्डनको बाटोहरू हेर्नुहुँदैछ, रक गार्डनको अवस्था हेर्नुहुँदैछ र यसरी सकिँदै जाँदैछौँ। दार्जिलिङको जुन चाहिँ सुन्दरता, दार्जिलिङलाई एक पहाडको रानी, पहाडकी रानी भनेर चिनिन्थ्यो, दिनदिनै यो सकिँदै एकदमै लथालिङ्गै हुँदै जाँदैछ। र आज हामी एउटा बाध्यताले गर्दा यो अगाडि आएर हामी बोल्नु परेको, कर लागेको। यहाँ धेरै पार्टीहरू छ, सबले राजनीति गर्छ, दुना सोझाउने कामहरू मात्रै गर्छ, कसैले यो मूल मुद्दा माथि कसैले चासो देखाउँदैन। भर्खरै सांसद महोदयले त्यो ट्रेनको लाइनलाई बराबर गरेर रोडमै एउटै गाडी कुद्ने बनाउँछौँ भनेर यहाँ ढोल पिटेर इलेक्सनभन्दा अगाडि पहिले भन्यो। त्यहाँदेखि पछि त्यो कहाँ गयो, के भयो, अल्टरनेटिभ रोडको कुराहरू भयो, यताबाट अल्टरनेटिभ रोड बनिन्छ भनेर त्यो के हो, कहाँसम्म पुग्यो, कसले गर्दैछ, हुँदैछ कि भएको छैन, कमसेकम हुनु पर्यो नि त। यहाँ पपुलेसन बढेको बढेकै छ, बाटोमा हाम्रो बिमारीहरू जामको कारण दम तोड्दैछ, मर्दैछ, अवस्था दिनदिनै दयनीय छ। स्कुलीहरू ठिक समयमा स्कुल पुग्नु सकेको छैन, घरबाट बिमारी ल्याउनुभन्दा पहिले बाटोको बारेमा सोच्नुपर्ने अवस्था छ। र यो सबै कुरो सोचेर चाहिँ आज हामी बाध्य भएर चाहिँ यहाँ आएको हो। र हामीले सजेसनको कुराहरूमा एक नम्बरमा चाहिँ हामीले यहाँ एक लेखेको छौँ, पर्यटन। दार्जिलिङ चाहिँ एउटा यो पर्यटन माथि नै निर्भर छ। दार्जिलिङमा यो उद्योग समाप्त भयो भने चाहिँ दार्जिलिङवासीको कामधन्दा एकदमै ठप्प भएर जान्छ।
यही माथि निर्भर छौँ हामी। र यसलाई बचाउनुको लागि सरकारले किन सोच्दैन कि हाम्रो यहाँको जुन चाहिँ इस्युहरू हाई लेभलसम्म पुग्दै पुग्दैन। यसमा मिडियाको पनि अलिकति म रिक्वेस्ट गर्छु, मिडियाले पनि यो कुरो यहीँ मात्रै यो क्षेत्रीय यो हाम्रो क्षेत्रीय उसमा मात्रै सीमित नराखेर अलिकति राष्ट्रिय स्तरमा, राज्य स्तरमा पुर्याउने कोसिस गरिदिनुहुन्छ भनेर मैले आशा गरेको छु। किनभने यहाँ त तपाईँहरूले सोध्नुहुन्छ यस्तो भएन उस्तो भएन भनेर, तर यो कुरोहरू आजसम्म मिडियाले यहाँ पुऱ्यायो अरे, यसरी हुँदैछ अरे भनेको त म सुन्नु पाएको छुइनँ, हामीले सुनेको छैनौँ। र जुन चाहिँ पर्यटन स्थलहरूमा चाहिँ अलिकति त्यहाँ पनि पार्किङको व्यवस्था हुनुपर्छ। राष्ट्रिय राजमार्गको जुन चाहिँ मापदण्ड छ त्यो अनुसार चाहिँ एउटा त्यही हिसाबले चाहिँ राष्ट्रिय राजमार्गको अघि पहिले भनेको कुराहरू यो पर्यटकहरूलाई उठाउने झार्ने एउटा विशेष जग्गा हुनुपर्छ। जस्तै म जिजेएमएसको पनि एउटा सेक्रेटरी हो, सबभन्दा ज्यादा पिसिने आजको दिनमा पिर मर्कामा परेर हामीले चारैपट्टिबाट दबाउ सहनुपर्ने चाहिँ जिजेएमएस हो। पब्लिकको पनि सहनुपर्छ, प्रशासनको पनि सहनुपर्छ। पब्लिक यताबाट एक ट्रिप गर्नुको लागि 5 घन्टा लाग्दैछ। इन्सुरेन्स एक दिन फेल भयो भने खेदी खेदी फाइन लाउँछ। आजकल अनलाइनको जमाना छ, तपाईँहरूलाई थाहै छ। अन्त त्यो 5 घन्टामा कति कमाउनु, एक ट्रिप 5 घन्टा गरेर 600 रुपियाँ कमाएर त्यहाँ कति तेल लाग्छ, स्टार्टर जान्छ गाडीको। त्यसले गर्दा चाहिँ यो इस्यु चाहिँ आज खालि ड्राइभरहरूको चालकहरूको मात्रै नभएर चाहिँ एउटा पब्लिकले पनि सपोर्ट गर्नुपर्छ र पब्लिकहरूले पनि यसमा हामीलाई साथ दिनुपर्छ भनेर हामीले यहाँ हाम्रो सङ्घ संस्था हाम्रोबाट पनि हामीले जम्मा गरेका छौँ, ल्याएको छौँ। र हाम्रो खास हामीले सजेसन चाहिँ यस्तै प्रकारले दुई तिनवटा देख्छौँ। यो होटलहरूमा जुन चाहिँ पार्किङको, होटलले आफ्नो पार्किङको व्यवस्था गर्नुपर्छ र पर्यटक स्थलहरूमा यो पार्किङको व्यवस्था हुनुपर्छ। दार्जिलिङ घुम यो ठुल्ठुलो जति पनि गाडीहरू चल्दैछ, बसहरू चल्दैछ, त्यो चाहिँ घुममै नै एउटा ठुलो पार्किङ बसको, जस्तै सिलगढीबाट ठुलो ठुलो बसहरू आउँछ, घुममै नै त्यो त्यहाँ झारेर लोकल त्यहाँ पेसेन्जरहरू झारेर त्यहाँबाट लोकल गाडीहरू सानो गाडीहरूले ल्यायो भने अलिकति त्यो पनि समस्याको समाधान हो। ग्यासको गाडीहरू छ, डल्लै बाटो ढाक्ने एउटा नगरपालिकाको गाडीहरू, मैला उठाउने गाडीहरूले पनि आफ्नो टाइम टेबलमा एउटा समयमा नै त्यो काम कुरोहरू गरिदियो भने त्यो पनि जामको कारण अलिकति कम्ती हुनसक्छ। यस्तो थुप्रै समस्या छ, सबले यसमा ध्यान दिनुपर्ने। हामी मिडियादेखि लिएर पब्लिकदेखि लिएर चालकहरूदेखि लिएर दार्जिलिङवासी डल्लैले ध्यान दिनुपर्ने आवश्यकता छ। बुद्धिजीवी जम्मै जम्मै लाग्नुपर्छ यसमा, किनभने यसरी दिनदिनै यत्तिकै यस्तै अवस्था रह्यो भने चाहिँ भोलिको दिनमा दार्जिलिङमा न टुरिस्ट आउँछ, न दार्जिलिङ रहन्छ, न यहाँ कामधन्दा हुन्छ। आपसमै लडाइँ झगडा, जसकोमा अलिकति कमाइ छ उस लुट्ने कामहरू यो नयाँ भाइ बहिनीहरूले कामधन्दा नपाएर गर्ने अवस्था छ। नोकरी छैन, पढेको नानीहरू बेकार बसिरहेछ। यहाँ कुनै एउटा सानो एपोइन्टमेन्ट दिने क्षमता पनि छैन यहाँ हाम्रो जुन चाहिँ प्रशासनिक एउटा सरकार छ। र यो सबै कुरो बुझेर चाहिँ सबैले साथ दिनुपर्छ भन्दै म मेरो यहाँ सानो रिपोर्ट यहीँसम्म समाप्त गर्छु। धन्यवाद।
आज म कुनै एउटा ट्रान्सपोर्ट युनियनलाई रिप्रेजेन्ट गर्न आएको होइन, एउटा दार्जिलिङको एउटा जेनरल पब्लिकको भएर आएको छु है। अनि मेन दार्जिलिङको त कुरा उठाउने भनेदेखिलाई जामकै कुरा मात्र हुन्छ, तर यहाँनिर जाम चाहिँ कस्तो भनेदेखिलाई चाहिँ अब एडमिनिस्ट्रेसनले चाहिँ कोही भिआइपी आउँदैछ, सिएम आउँदैछ के भनेदेखिलाई डल्लै बाटो बन्द गरिदिन्छ, उनीहरूलाई स्मुथ एउटा प्यासेज दिन्छ। तर कहिले सोचेन कि यहाँनिर चाहिँ अब भिआइपी पनि आओस् तर यहाँको गाडीहरू पनि चलोस् भन्ने कसैले पनि सोचेन। त्यो चाहिँ बडा दुःखलाग्दो कुरा हो। अनि धेरै साल अगाडि अब यहाँ दार्जिलिङको सुपर मार्केटमा ग्राउन्ड फ्लोरमा अब एउटा ओरिजिनली त्यहाँनिर पार्किङकै भएर नै त्यो प्लान पास भएको, पार्किङ थियो पनि, हाम्रो बसहरू पनि त्यहाँनिर पार्किङ भइरहेको हुन्थ्यो। त्यो British of Gorkhas gold cup हुन्थ्यो, त्यति बेला जम्मै गाडीहरू आएर वान वे त्यो भित्रबाट पसेर जान्थ्यो, कहिले जाम हुन्थेन। तर त्यति बेलाको एडमिनिस्ट्रेटर अब यहीँको लोकल हुनुहुन्थ्यो है, उहाँको नाम अहिले लिएर किन उहाँलाई बदनाम गर्नु यत्रो मिडियाबाट, तर उहाँले नै अब त्यो डल्लै उहाँको आफ्नो भेस्टेड इन्ट्रेस्टमा डल्लै स्ट्यान्डहरू अब त्यति बेला दोकानमा परिणत गरिदियो। तर त्यति बेला अहिले यहाँ हाम्रो पासाङ शेर्पा भाइहरू जस्तोहरू अलिकति कडाकडी गर्ने, अलिकति राम्रो स्ट्रङ यो सिन्डिकेट्सहरू भएदेखिलाई सायद त्यो दोकानहरूमा परिणत हुन्थेन होला र यो जामको समस्या पनि आउने थिएन। अनि 2000 21को फेब्रुअरीमा यो रेलवेको चिफ इन्जिनियरहरूदेखि लिएर सबैजना आएर एउटा मिटिङ गर्नुभएको थियो फेब्रुअरी महिनामा। त्यति बेला अन्त हामीले हाम्रो एसोसिएसनबाट एउटा भनेको थियौँ कि यो दार्जिलिङदेखिको रङ्गुलसम्म चाहिँ धेरै ठाउँमा नै अब यो सिमेन्टको त्यो सिलपटहरू लाएर चाहिँ बाटो साह्रो जाम हुन्छ, त्यसलाई चाहिँ रोड लेभलमा गरिदिनु भन्दा ठिक छ, त्यो हामीलाई एउटा नक्सा खिचेर दिनुहोस् भने। त्यति बेलाको ट्राफिक अफिसर चाहिँ दोर्जे शेर्पा हुनुहुन्थ्यो। अनि दोर्जे शेर्पासँग गएर उहाँसँग गएर डल्लै नक्साहरू खिचेर हामीले डल्लै पठायौँ, त्यसलाई चाहिँ जहाँ जहाँ चाहिँ जाम हुन्छ त्यहाँनिर चाहिँ रोड लेभल गरिदिनु भनेर। जोरबङ्गलामा हुन्छ विशेष गरिकन यो कागझोडातिर हुन्छ, तर त्यो पनि केही उनीहरूले पनि टेकअप गरेन। अनि अहिले हालैमा पनि अब पर कागझोडामा फरेस्ट अफिसको मुनिपट्टि अब रेलवेले अब सिलपटको बाहिरपट्टि सिमेन्टको बार लायो, कागझोडामा लायो, त्यसले गर्दा गाडीहरू बाहिरपट्टि पुस भयो। त्यो हुँदाखेरि पेडिस्ट्रियन अब हिँड्ने मान्छेहरूलाई अब गाह्रो परेर गयो। तर रेलवेले पनि इन्क्रोच गर्दैछ खासमा। अन्त रेलवेले चाहिँ के गर्दैछ भनेलाई चाहिँ टुरिज्मको नाममा त्यो मेलाको एउटा रोटिपिङ जति मान्छे हुन्छ त्यति चला भनेपछि त्यो पाराले उनीहरूले पनि फ्रिक्वेन्सी बढाए। त्यो हुँदाखेरि अब रेलवे त्यो टोय ट्रेन चल्दाखेरि चाहिँ सबै गाडीहरू बिचमा हल्ट गर्नुपर्छ त्यसलाई जग्गा दिनुको लागि। वेराज अब सियालदह टु एनजेपी पनि त यति हेभी डिमान्ड छ, तर कुनै दिन हामीले Darjeeling mail 1, Darjeeling mail 2, Darjeeling mail 3 भनेर त हामीले थाहा पाएको छैनौँ। हो, सातै दिन चल्छ उनीहरूको, घरि उत्तर बङ्ग भनेर घरि के भनेर चल्छ। तर यहाँनिर चाहिँ के भनेदेखिलाई चाहिँ टुरिज्मको नाममा उनीहरूले चाहिँ यति बेसी अब फ्रिक्वेन्सी बढायो कि त्यो फ्रिक्वेन्सी पनि अब मिनिमाइज गर्नुपर्छ, चारवटाभन्दा बेसी चाहिँ गर्नु हुँदैन उनीहरूले पनि। अनि यो रेलवेको ट्र्याक जतिवटा छ जहाँ जहाँनिर जाम हुन्छ रोड वाइडनिङ गर्नुको लागि चाहिँ त्यहाँनिर चाहिँ रोड लेभल चाहिँ गरेको हुनुपर्छ। अन्त अस्ति अब यो इलेक्सन अगाडि अब राजु विष्ट अब हाम्रो एमपीलाई नै मैले यो कुरा त राखेँ, यो चाहिँ गर्नुपर्छ भनेर भन्दाखेरि है। अनि त्यो जोरबङ्गलाबाट जुन चाहिँ अब बिहान अब वान वे भनेर माथिबाट सिंहमारी के अरे यो टाइगर हिलबाट आउनेहरूलाई अब पठाउँछ, त्यति बेला अब 2019को सेप्टेम्बरमा नै एउटा डालीमा मिटिङ हुँदाखेरि नि एसपीहरूलाई मैले भनेको थिएँ, त्यो माथिल्लो बाटो आउँदाखेरि चाहिँ माउन्ट एभरेस्ट छेउको होटलको त्यहाँ ओह्रालो जानेमा र कागझोडामा फरेस्ट अफिसको त्यहाँनिर चाहिँ एकदमै साह्रो डरलाग्दो लोड पर्छ र त्यो फरेस्ट अफिसको मुनिको ट्राफिकले गर्दा डालीपट्टि लाइन बसेर जान्छ, अन्त यता माउन्ट एभरेस्टको छेउमा आउँदेखिलाई चाहिँ क्लब स्ट्यान्डपट्टि सबै ब्लक भएर जान्छ र यो चाहिँ गर्नु हुँदैन भनेर भने त अहिले अल्टिमेटली उनीहरू त्यसैमै पुग्यो। त्यसले गर्दाखेरि यो रक गार्डन जाने कहाँ कहाँ जाने गाडीहरू सबै जोरबङ्गला भएर घुमाउँदैछ, तर त्यो सोल्युसन होइन। कारण जोरबङ्गला यस्तो जग्गा छ कि फेरि सिक्किमबाट आउने, कालिम्पोङबाट आउने, सिलगढीतिरबाट आउने सबै गाडीहरू नै त्यहाँ मुखमै भेट हुन्छ। त्यसले गर्दा यहाँको गाडीहरू त्यसरी घुमाउँदाखेरि अब त्यहाँ झन् बेसी जाम लाग्छ, उता रङ्गुल पुग्छ, उता 6 माइल पुग्छ, तर यहाँनिर के कारणले जाम हुँदैछ, बाटो साँघुरो किन भयो, बाटोमा दुईवटा गाडी किन छिर्दैन, त्यो समस्याको हल गर्नुपट्टि चाहिँ प्रशासन लाग्दैन। तर खालि मनपरी एउटा अफिसमा बसेर एसपीले होस् कि त्यो ट्राफिक ओसीले होस् कि अफिसमा बसेर त्यो सिभिक भोलिन्टियरहरूलाई खटाएर यहाँ डाइभर्ट गरेर त्यहाँ डाइभर्ट गरेर भन्नु त्यतिमा मात्रै छ उनीहरू। तर एक्चुअल सोल्युसनको लागि चाहिँ कसैले पनि अब गर्दैन। वास्तवमा अब एसपीहरू पनि सबै सिन्डिकेटहरूसँग बसेर चाहिँ एउटा सर्वे गर्नुपर्ने थियो, सबै जग्गामा हिँडेर कतिवटा सिन्डिकेटले सेक्रिफाइस गर्नुपर्छ आफ्नो गाडीहरू। सपोज 10वटा त्यहाँ पार्क गर्छ भनेर 4वटा गर्नुपर्छ, बाटोमा ल्याउनु हुँदैन सबैले नै। अब प्राइभेट गाडीहरू नि, प्राइभेट गाडीहरूले बेसी जाम हुँदैछ दिनभरि राखेर भनेदेखिलाई अब मेरै पनि म प्राइभेट गाडी लिएर आउँछु, मेरो गाडीले त्यहाँ अब्स्ट्रक्सन हुँदैछ भनेदेखिलाई मैले पनि जब प्राइभेट राख्ने मेरोमा हैसियत छ भनेदेखिलाई मैले एउटा ड्राइभर राखेर मलाई ड्रप गरेर मेरो गाडी घरमा फर्किएको हुनुपर्छ। त्यो चाहिँ तर सबैलाई बराबर लागु भएको हुनुपर्छ, यो होइन कि फल्नालाई मात्रै, त्यस्तो चाहिँ हुनु हुँदैन। त्यसले कारणले गर्दा यहाँनिर धेरै कुरो छ गर्नुपर्ने। तर यहाँनिर अब जिटिए चिफ हिँड्दाखेरि नि ट्राफिक फ्री पाउँछ, एसपी हिँड्दा त झन् साह्रो ऊ डालीबाट हिँड्दैछ भनेदेखिलाई यहाँ लेडेन्ला रोडसम्म तान्दै गरेको हुन्छ ट्राफिक पुलिसहरू सबजना, लु हाम्रो बडा साहब आउँदैछ अरे भन्दै। अनि त्यो खालको पाराले त यहाँनिर त हुँदैन। यहाँनिरको जुन चाहिँ लोकल समस्या छ त्यो समस्या हल गर्ने खालको न त यहाँनिर डिएम आउँछ, न एसपी आउँछ, न त जिटिए चिफले नै गर्छ। उनीहरू आफ्नो लागि फ्री प्यासेज पाएदेखिलाई भइहाल्यो। अरू त म केही भन्नु छैन त्यति साह्रो है, साह्रै बेसी एडमिनिस्ट्रेसनको अगेन्स्टमा जानु पनि भएन। तर यहाँनिर चाहिँ immediately without any extra investment अब त्यो भइहाल्नु पर्ने चाहिँ रेलको लिखलाई चाहिँ अहिले कमसेकम रोड लेभलमा गरिदियो भनेदेखिलाई नि धेरै समस्या हुन्छ। त्यो भनेदेखिलाई चाहिँ माथि त्यो के अरे उयो माथिल्लो पार्टीबाट जुन चाहिँ इन्दिरा बाइपास छ त्यो बाटोबाट बिहान आइरहने दरकार पर्दैन त, अनि धेर पैसा पनि लाग्दैन, इमिडिएटली हुने चाहिँ त्यो हो। तर अब यहाँनिर कसैले त्यसको लागि पनि अब इन्ट्रेस्टै देखाउँदैन। यति भन्दै म मेरो यही समाप्त गर्छु। अब लोकलले गाडी नपाएको कारण चाहिँ कस्तो भनेदेखिलाई चाहिँ अब हेर्नुहोस् है, हुनु त अब यहाँनिर अब हाम्रो घुम सिन्डिकेटकोहरू हुनुहुन्छ है, उहाँलाई पनि मैले अब अलिकति दोषाउनै पऱ्यो भन्छु म त है। सिन्डिकेटहरू जतिवटा बनिन्छ लोकल मान्छेको डिमान्डले गर्दा नै सिन्डिकेट हुन्छ हेर्नुहोस् है। तर सिजन लागेपछिदेखिलाई चाहिँ अब अहिले के भयो भनेदेखिलाई चाहिँ यो अनलाइन होटल्सहरूको बुकिङ सुरु भयो हेर्नुहोस् है, एकदमै बेसी। त्यसले अनलाइन बुकिङ हुँदाखेरि चाहिँ होटल बुक गरेर गाडीहरू प्री बुकिङ नगरिकन एकैचोटि एयरपोर्टमा भनौँ एनजेपी भनौँ कहीँनिर नै आउँछ। त्यहाँ आउँदाखेरि चाहिँ एकैचोटि गाडीलाई भेट्दाखेरि एक रस मान्छे आएर गर्दाखेरि गाडीको भाडा नै उमाथि पुग्छ, डिमान्ड धेर भयो कारण उनको प्री बुकिङ छैन। त्यहाँबाट आएँ यहाँनिर नि अब ए म दिनभरिमा सिन्डिकेटमा यति रुपियाँ त मेरो आउँछ जाममा फस्दा फस्दै, त्यसले गर्दाखेरि मेरो पनि अब घर पनि पाल्नु छ, त्यसले गर्दाखेरि ट्याक्सहरू इन्सुरेन्स सबै तिर्नु छ, कतापट्टि नाफा हुन्छ भने व्यापारी त हो, व्यापारी नै भनौँ न, गाडी चलाउनेहरू पनि सबैजना। अन्त कतापट्टि नाफा हुन्छ यस साइट सिनमा यति हजार पाउँदैछ भने म किन यति रुपियाँकोमा बस्नु भने त्यो खालको हुन्छ। अब म अब राजबाडी बस्छु है, राजबाडीबाट पनि बजार आउने त्यही नै हो। अब होमस्टे यति बेसी खुल्यो कि अब पहिला सुरु के हुन्थ्यो भनेदेखिलाई चाहिँ दार्जिलिङमा होटल्सहरू प्याक्ड हुन्थ्यो। प्याक्ड भएपछिदेखिलाई चाहिँ मान्छेहरू जब रेलवे स्टेसनमा अब सुत्नु थाल्थ्यो त्यति बेला चाहिँ दार्जिलिङ फुल है मत जाऊ भनेर एउटा एक किसिमको त्यो हुन्थ्यो, त्यहाँबाट मान्छे आउँथेन। तर गाडीहरू चाहिँ जो आउने लाने भइरहेको हुन्थ्यो अनि जाम पनि हुन्थेन। तर अहिले मैले अब होमस्टेको मालिकहरूले भन्ला सायद यसको होमस्टे छैन र यसले हाम्रो विरोधमा बोल्यो भन्ने, तर मैले त्यो विरोधमा बोल्न चाहेको होइन। अहिले होमस्टेतिरबाट यति थुप्रो गाडी दार्जिलिङ सहरभित्र पस्छ हो, त्यसले गर्दा पनि खासमा चाहिँ जाम भएको। मेरै राजबाडीबाट कमसेकम दिनमा 5वटा 6वटा गाडी साइट सिनको लागि निस्किन्छ। अहिले तपाईँ अब आर्ट ग्यालेरीबाट ओह्रालो जानुहोस्, तपाईँले अब नयाँ मान्छे छ भनेदेखिलाई गाडी कुदाउन सक्नुहुन्न, त्यति बिना त्यहाँबाट आउँछ। त्यसरी नै हाम्रो गाउँबाट जब 5-6वटा गाडी आएदेखिलाई सबै ठाउँबाट कतिवटा आयो। अनि त्यसको मतलब चाहिँ यो बस्ने जग्गा पनि बाहिरतिर होमस्टेहरू भएकोले गर्दाखेरि पनि दार्जिलिङमा चाहिँ इनफ्लो चाहिँ बेसी भएर गएको, यो पनि एउटा समस्या बढेर गएको। राम्रो हो टुरिज्मको लागि, तर गाडी धेर आउनु चाहिँ होमस्टेबाट गर्दाखेरि नै हुनु चाहिँ
त्यो सबलाई हेरेर जस्तो अब टुरिस्ट सिजनमा त लु टुरिस्टलाई गयो गाडी, तर त्योलाई हेरेर एडमिनिस्ट्रेसनले बस चलाउँछु भन्दा पनि तपाईँहरू फेरि पेटमा लातेर गयो भनेर आउनुहुन्छ। अनि यहाँ त के मिलेन नि कुरै।
होइन होइन, त्यही ठिकै कुरा हो। त्यही कारणले गर्दा मैले आज पासाङ भाइलाई भनेको थिएँ, म चाहिँ अब कुनै ट्रान्सपोर्ट युनियनलाई पनि रिप्रेजेन्ट गर्दिनँ, म चाहिँ अब एकदमै छुइनँ, कारण मेरो टाउकै मिल्दैन कोहीसँग पनि भन्ने मैले पनि भनेँ। अहिले पनि घुम सिन्डिकेटको लागि जतिजना लाइनमा बस्नुभएको थियो, अब हामी सानो हुँदाखेरि मलाई अलिअलि थाहा छ, मेरो अब बाजे बोजूहरू मानदीको है, तिनधारेबाट खरसाङसम्म सटल ट्रेन चल्थ्यो, सानसानो डिब्बा भएको। अन्त त्यसरी नै अब यहाँनिर पनि Sonada to Darjeeling, Sonada to Kurseong, त्यसरी नै अब रेलवे पनि एउटा डिमान्ड गर्ला जस्तो छ। किनभनेदेखि यति बेसी तकलिफ भएर गयो कि अन्त जब केजरीवालले लेडिजहरूलाई उहाँ बस फ्री दिनु सक्छ भनेदेखिलाई सेन्ट्रल गभर्मेन्टले यहाँको रेलवेले यहाँको टोय ट्रेनले नै भनौँ न, जुन चाहिँ 440 रुपियाँको नै भाडा थियो अहिले 1600 बढाएर तिनीहरूको त्यो बडीभरि त्यत्रो एडभर्टिजमेन्टबाट रेभेन्यू उठाएर यहाँनिर के यहाँनिर दार्जिलिङ टु घुमसम्म एउटा, रङ्गुलसम्म सुनादासम्म एउटा ट्रेन दिनु सक्दैन उनीहरूले, दिनु सक्छ नि, यहाँ डिमान्ड गर्नुपर्छ। यो रेलवे यो सेन्ट्रल गभर्मेन्टको हो, यहाँनिर राजु विष्ट आउँदाखेरि उसलाई ज्ञापन चढाउनुपर्छ, माग्नुपर्छ। तर हाम्रोहरू पनि यस्तो छ कि अब के भन्नु, अब 1812 सालदेखिको हिस्ट्री हेरेर ल्यायो भनेदेखिलाई हाम्रो गोर्खा जाति चाहिँ यस्तो हो कि एउटा सर्टन लिमिटमा गएपछि चाहिँ सेटिस्फाई भएर बस्ने। त्यही कारण हामीले फर्निचर बनाउँदा पनि पलिस लाउने अर्को जातको ल्याउनु पर्यो कि एउटा क्रिम काम गर्नुको लागि फाल्टै एउटा आर्किटेक्ट नै ल्याउनुपर्छ क्या।
यही ट्रेनले गर्दा फेरि तपाईँले भन्नुहुँदैछ ट्रेनले पनि पुरा जाम गरेर फेरि तिन चारवटा ट्रेन हाल्यो दार्जिलिङ त गाडी नकुदाए पनि हुन्छ नि, होइन?
होइन होइन होइन, यस्तो नि त, मैले जय राइडको कुरा गर्दैछु, जय राइडको फ्रिक्वेन्सी हेर्नुहोस् हो होइन होइन, जय राइड चाहिँ घटाउनुपर्छ, तर इभिनिङमा एउटा ट्रेन चाहिँ 4 4:30 बजी चाहिँ स्टेसनबाट चाहिँ घुमसम्म चाहिँ जाने चाहिँ एउटा त्यो चाहिँ रेलवेले दिएको हुनुपर्छ।
जय राइडलाई पनि तपाईँको सडकै चाहियो, ट्र्याक त चाहियो नि होइन?
त्यो गऱ्यो भनेदेखिलाई चाहिँ यहाँनिर जुन चाहिँ घुम सिन्डिकेटलाई एउटा प्रेसर आउँदैछ, बदनामी खाँदैछ घुम सिन्डिकेट गाडीहरू छैन भनेर, त्यसमा नै हुन्छ। त्यसमा चाहिँ सायद घुम सिन्डिकेटले पनि अलिकति अब उनीहरूले पनि सोच विचार गरिदिएर चाहिँ गर्नुपर्ने उहाँहरूले पनि, कारण हेर्नुहोस् यति साह्रो दुःख छ यहाँनिर लोकलहरूलाई पनि।
यो तपाईँ है अहिले जुन भाइले भन्नुभयो सिजनमा चाहिँ गाडी लोकल मान्छेले चाहिँ है गाडी किन पाउँदैन भन्ने एउटा प्रश्न राख्नुभयो है। लोकल गाडी भन्दा चाहिँ विशेष गरी घुम जोरबुङ्लाकै हुन्छ है। र घुम जोरबुङ्लाले चाहिँ पर डे 60वटा गाडी चाहिँ घुम टु जोरबुङ्ला रन गर्नुको लागि चाहिँ उहाँहरूले खटाएको हुन्छ है। तर अन सिजनमा तपाईँले 1 आवरमा तपाईँको 20वटा गाडी चाहिँ राउन्ड गर्नु सक्छ भने सिजनको टाइममा चाहिँ 1 आवरमा तपाईँको त्यो आवरको कुरै आएन, तपाईँको त्यहाँनिर यति बिना जाम हुन्छ कि त्यो डल्लै गाडी नै जाममा फसेको हुन्छ।
यसको मतलब यो होइन घुम सिन्डिकेटले गाडी नदिएको होइन, तर दार्जिलिङबाट तपाईँको घुम गएको गाडी डल्लै नै तपाईँको फर्किने समय पनि पाउँदैन। प्लस त्यो अरू बेला आधी घन्टामा घुम पुग्थ्यो भने त्यो एक घन्टामा पनि नपुगेकोले गर्दा चाहिँ 60वटा गाडी घुमले दिएको छ भने तपाईँको 40वटा 45वटा त तपाईँको ट्राफिकमै जाम भएको हुन्छ। त्यसले गर्दा चाहिँ यो ट्राफिककै समस्याले गर्दा नै पब्लिकले यो समयमा गाडी नपाएको चाहिँ मुख्य रिजनै यही हो। यो तपाईँहरूले कहिले पनि नसोच्नुहोस् कि घुम सिन्डिकेटले गाडी चाहिँ सिजनमा टुरिस्टहरूलाई पठाएको छ भनेर चाहिँ कहिले पनि नसोच्नुहोस्। तपाईँहरूले कुनै दिन तपाईँहरूलाई हामी नै तपाईँहरूलाई भिडियो गरेर पनि देखाइदिन्छौँ कि हाम्रो घुम सिन्डिकेटको गाडी चाहिँ आधाभन्दा ज्यादा चाहिँ ट्राफिक जाममै फसेकोले गर्दा चाहिँ यहाँ टुरिस्टलाई सरी हाम्रो लोकल मान्छेलाई उठाउनु आउने समय नपाएको चाहिँ मेरो भ्यूमा चाहिँ त्यो हुन्छ है। र मभन्दा अझै उहाँ चाहिँ पक्का घुम सिन्डिकेटकै सचिव हो, उहाँलाई पनि तपाईँले यो क्वेसन राख्न सक्नुहुन्छ।
त्यो त बुझ्नु कि, तर टुरिस्ट सिजनको कुरा गरौँ है, टुरिस्ट सिजनमा एकदम बेसी हाई हुन्छ लोकल मान्छेलाई क्या रेटहरू, त्यस्तो केही केसेसहरू आयो भने कहीँ कम्प्लेन गर्ने तपाईँहरूले केही सोच्नु भएको छ?
मैले यही च्यानलमा अझै पनि भन्छु, यो टुरिस्ट सिजनमा लोकल मान्छेलाई पैसा बेसी लिएको आजसम्म चाहिँ एउटा कम्प्लेन पनि मेरोमा चाहिँ आएको छैन। हुनु त म केही होइन, मैले जहिले पनि भन्छु, आज पनि भन्दैछु। हेर्नुहोस्, म अस्ति सिलगढीबाट आएँ, म पनि पेसेन्जर हुन्छु कोही बेला है, खै मलाई लिएन त, भाडा 250 रुपियाँ तिरेर आयो। हुनु चाहिँ 250 पनि बेसी हो, तर हाम्रो मान्छेले चाहिँ कम्प्लेन गर्नै सक्दैन नि त। पुलिसकोमा जानुहोस्, पुलिसलाई भन्नुहोस् कि यसले भाडा बेसी लियो भने। तर मेरो नजरमा चाहिँ आजसम्म लोकल मान्छेले चाहिँ भाडा बेसी लियो भनेर कसैले कम्प्लेन गरेको चाहिँ सुनेको छुइनँ। तपाईँले कम्प्लेन गर्दा चाहिँ एउटा अथेन्टिक है पेपर लिएर कम्प्लेन गर्नुहोस्, चाहे घुम सिन्डिकेटले हो चाहे सिलगढी सिन्डिकेटले हो है, भाडा बेसी लिएको खण्डमा चाहिँ हामी पनि त्यो माथि केही कारबाही गर्ने हाम्रोमा पनि छ।
सिलगढी आउँदा 500 रुपियाँ भाडा लियो भने अथेन्टिक पेपर चाहिँ के देखाउनु पर्ने? हामीले टिकट त दिँदैन।
तपाईँलाई अब तपाईँ झन् प्रेसको हुनुहुन्छ होइन, तपाईँलाई 500 रुपियाँ लियो भने भाडा तिर्ने जग्गा थानामा रोकेर तिराउनुहोस् न, या त पुलिसलाई बोलाउनुहोस्। म अस्ति मात्रै म भनिदिन्छु, झार्दैन भाइ, त म अस्तिको मात्रै कुरा गरिदिन्छु।
त्यस्तो मलाई गऱ्यो भने त आधी बाटोमा झारिदिन्छ नि दाजु।
म एनजिपीबाट सिलगढी आउँदाखेरि मलाई 30 रुपियाँ भनेर चढायो, तर म आएर दार्जिलिङबाट झर्दाखेरि मलाई 40 रुपियाँ भाडा भन्यो। अन्त म त 40 रुपियाँ दिँदिनँ, 30 रुपियाँमा आएको होइन, यो त दार्जिलिङबाट हो भने, यो दार्जिलिङबाट पनि सिलगढी नै हो भने मैले पुलिसलाई बोलाएँ। पुलिसलाई बोलाउँदाखेरि पुलिसले त्यसलाई पक्रे पनि गाली पनि गर्यो। खै मैले 30 रुपियाँ दिएँ माने नि, आफ्नो राइट पनि जान्नु पऱ्यो नि त। 500 रुपियाँ भाडा लियो भनेर चुपा लागेर आएर त हुँदैन है। तपाईँ 500 रुपियाँ भाडा जुन गाडीले भन्छ चढेर आउनुहोस्, बाटोमा धेरैवटा पुलिसहरू हुन्छ, उहाँलाई रोकेर भन्नुहोस् न यो गाडीले त 500 रुपियाँ मलाई भाडा लियो, ठिक हो कि होइन। त्यो चाहिँ अहिलेसम्म कुनै पनि यात्रीहरूले भनेको चाहिँ मलाई लाग्दैन। यो विषयमा भाइले नै एउटा ठुलो डिबेट यहाँनिर गर्नुभएको थियो यो कहाँ भवनमा है। त्यो बेला पनि, त्यो बेला आजभन्दा 10 वर्ष अगाडि पनि यही शब्द मैले भनेको थिएँ, तपाईँहरू जानुहोस् पुलिसकोमा कम्प्लेन गर्नुहोस्, हामीलाई कम्प्लेन कसैले गर्दैन। अन्त त्यसले गर्दाखेरि चाहिँ प्लिज दया गरेर सिजनमा लोकल मान्छेलाई पैसा बेसी लियो भन्ने कुरा चाहिँ नगरेकै बेटर हो, किनभने हाम्रो गल्तीले लियो, लिइहाल्यो भने हाम्रो गल्ती, हाम्रो राइट नजानेर।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone, visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
जय गोर्खा है। र आज हामी विशेष गरी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी है, साथै सिलगढीमा हुने है हाम्रो।